त पड्के। ज्वाइँ, ए ज्वाइँ, ज्वाइँ हो।
के का ज्वाइँ? टुप्पीमा समातेर घुमाइदिउ रोइ रोइ। 4 वर्षसम्म छोरी चाहिँ माइत राख्ने, अहिले चाहिँ ज्वाइँ भन्न लाज लाग्दैन तिमीलाई कोरी बुढा?
ले हेर न बोले, मेरो छोरीलाई जाँड खाएर कुटेर घरबाट निकालेर नि त तिमीले।
उसले पनि त मलाई आमा समूह ल्याएर कुटाइ नि, बराबरी भएन। छोरी नल्याइकन के मुख देखाउन आएको नि तातो छारो।
ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु? झन् आफू चाहिँ ज्वाइँ न्यास्री होला भनेर छोरी लिएर लुहुर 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 पुर्याउन आइरहेको छु, ज्वाइँ चाहिँ बटारिया छ बटारिया छ पड्के तिमीलाई।
के ऊ पनि आएकी छ ससुरामा। अब यो भाँडा उसले बाजिहाल्थ्यो नि। सिन्धुली गाडी let's go बाडी सीता बाब सीता बाब कान्छी सीता बाब सिन्धुली गाडी let's go बाडी सीता बाब। बसौँ ससुरामा। होइन, छोरी त छैन त।
ए छोरी छे, आगी छे।
छे त छे, कहाँ छे?
ए सुन्तली, ए सुन्तली।
धुर्मु सन्चै?
राम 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 राम, कत्रो भुँडी। ए बुढी, कसरी भयो तेरो यत्रो घ्याम्पा यत्रो भुँडी?
ग्यास्ट्रिकले के ज्वाइँ साहब, ग्यास्ट्रिकले। यता आइज न ज्वाइँ साहब, बस। उहाँ माइत छन्जेल चाहिँ कुन बेला ज्वाइँलाई भेटौँ भइसक्यो भन्छे। आइज।
राम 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 राम। ससुराबा, त्यो कसैको छोरी चेली देख्नै नआउने त्यो भगौडे पुलिस हवलदार थियो नि गाउँमा, त्यो अहिले छ कि छैन यहाँ खुरुक्क मलाई भन्नुहोस्।
छ्या, त्यो दाइलाई जे पाए त्यही चाहिँ नभन के। त्यो दाइ त कस्तो मजाको हुनुहुन्छ।
तँलाई त मजाको भइहाल्छ नि, जे गर्नु त्यही मजाले त गरेछ नि।
छ्या, त्यसै चाहिँ नभन के। त्यो दाइ त अस्ति मात्रै पनि हाम्रो घर आएर गएको।
आइहाल्छ नि, मिठो मिठो चिज खान पाउँदो।
ग्यास्ट्रिक के ज्वाइँ साहब, ग्यास्ट्रिक।
ग्यास्ट्रिक हो कि होइन भन्ने कुरो त म यसको भुँडीमा कानले सुनेर एकचोटि हेरौँ न, ठ्याक्कै थाहा पाइहाल्छु नि। ग्यास्ट्रिक भएदेखि त आन्द्रा कल्याङ कुलुङ गरेर कराइहाल्छ नि। म एकचोटि नसुनी भएन यहाँ।
छ्या, मलाई कस्तो काउकुती लागिसक्यो। के गरे भने यो?
नगर, नगर यहाँ। आया, आया।
ज्वाइँ साहब, के ग्यास्ट्रिकै हो नि त?
ग्यास्ट्रिक भए कसरी गरौँ पेटमा बच्चाले जिम्नास्टिक? लात्ताले भ्वाक्क हान्यो यहाँ मेरो कन्चटमा बच्चाले।
ए बा, ज्वाइँलाई सम्झाउनु न।
के सम्झाउनु? दुनियाँको भुँडी बोक्दै हिँड्ने चाहिँ त सम्झाउनु पर्ने मैले? ए ज्वाइँ, यो छोरीको पेट तपाईँकै बच्चा होला क्या 4 वर्ष अगाडिको। अहिले दिन पुगेर पनि नजन्मी नजन्मिकन पेटभित्रै हुर्किँदै हुर्किँदै बसिराखेको छ कि। पछि युकेजीमा भर्ना हुने गरी फ्याट्ट जन्मिन्छ ठुलो भएर।
ठुलो भएर भने चाहिँ के भैँसीकै पाडो पाउँछ अरे यसले? मान्छे हेर्दाखेरि बाख्राकै पठाङ्ग्री जत्रो छैन, कसरी पाउने हो भैँसीको पाडो?
जसरी पाए नि पाउँछु के, तिमीले पाइदिनु पर्दैन क्यारे?
तपाईँलाई त खास भन्ने हो भने ज्वाइँ साहब फाइदै फाइदा छ नि। फ्याट्ट यसले बच्चा जन्माउने बित्तिकै युकेजीमा लगेर भर्ना गर्न पाइयो भने नर्सरी र एलकेजी त पढाउनै परेन नि, खर्च जोगिएन। खै कुरो बुझ्या?
जोगिन्छ नि खर्च। जन्मिने बित्तिकै च्या गरेर रुनुपर्ने ठाउँमा ड्याडी चाउ चाउ भनौँ भने कहाँको पैसाले किनेर ल्याएर दिनु नि त्यसलाई?
जन्मने बित्तिकै चाउचाउ नै खान्छु भनिहाल्ला जस्तो चाहिँ लाग्दैन के मलाई त।
त्यही त, हाम्रो सन्तानमा कसैले चाउचाउ खा भए पो त्यसो भन्ला भन्ने डर त ज्वाइँ साहब।
केही गरी चाउचाउै खान्छु भनेर भनिहाल्यो भने पनि विश्वमै प्रतिबन्धित हुन लागिसक्या हाड मकाउने त्यो अजिनोमोटो भन्ने चाउचाउमा हाले हुन्छ भनेर भनिदिनुपर्छ, टेरिहाल्छन् नि बच्चाले।
अरू कुरो थाहा छैन ससुराबा, यो जसको त्यसैलाई लगेर जिम्मा लगाइदिनुहोस्।
त्यही कसको भन्ने पत्ता लाउन नसकेर त यहाँ जिम्मा लाउन लिएर आयो नि, नत्र घर पठाउँदिनँ भनेर माइतीमै राखेको छोरी त्यसै लुखुर लुखुर लिएर आउँथेँ म।
धेरै वाक वाक नगर है, मलाई यहाँ घिन लागिसक्यो। जसको भुँडी बोक्या हो त्यसै घर गएर गर्ने वाक वाक।
त्यही भएर त यहीँ आएकी नि।
राम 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 राम, कसरी सम्झाउ प्रभु, के दशा लाग्यो ससुराबा।
हजुर चाहिँ सर,
वर्षै पछि तपाईँ मेरो खुट्टामा ज्वाइँ भनेर ढोकिदिनुहुन्छ।
ढोक्थेँ त नि, दक्षिणा पनि दिन्थेँ।
दिन्छौ नि, 5 रुपियाँ दिन्छौ। बरु यसपालि चाहिँ म तपाईँको खुट्टा ढोकिदिन्छु।
राम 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 राम, के पाप गरे ज्वाइँ साहब म, राम राम राम।
पाप छ होइन ससुराबा, यो बुढी भने पनि फुडी भने पनि अर्काको भुँडी भने पनि यो तुङमेला लगेर उतै राख्नुहोस्। बरु बाटो खर्च कति लाग्छ म दिन्छु ससुराबा, एकछिन पनि मेरो अगाडि यसलाई नराख्नुहोस् यहाँ।
कुरो त्यसो होइन क्या ज्वाइँ साहब, मसँग एउटा उपाय छ क्या।
उपाय छ? कस्तो उपाय ससुराबा? केटी बेचबिखन गरेको जिम्मा लगाइदिने हो यसलाई? त्यति गर्न पाइयो भने त समस्याको समाधानै भइहाल्छ नि।
हेर न बोले, कुरो त्यसो होइन क्या ज्वाइँ साहब, अहिले कानुनले 12 हप्तासम्मको गर्भलाई पतन गर्न पाउने भनेर नयाँ व्यवस्था गरेको छ कि, त्यसै गरौँ भनेर भन्न खोजे।
12 हप्ताको मात्रै छ नि, 12 हप्ताको चाहिँ होइन, 12 वर्षको भइसक्यो हुनुपर्छ यसको पेटभित्रको बच्चा। अघि पेटमा सुन्दाखेरि गाला बिजायो मेरो, त्यसले एकचोटि पेटभित्रै दारी काटिसके हुनुपर्छ।
धत, नचाहिने कुरा गर्ने। दारी चाहिँ होइन, छोरीको सारी चाहिँ बिजा होला तपाईँलाई।
होला होला, मलाई लाउँदाखेरि त कस्तो बिजाइरहेछ।
हेर्नुहोस् ज्वाइँ साहब, शङ्काले लङ्का पिर्छ के, त्यही भएर शङ्का गर्नु हुँदैन। यस्तै भएर पहिला यसकी आमा 5 वर्ष माइतमा बस्दाखेरि वर्षिकी त छोरी जन्माएर उतैबाट लिएर आएकी, ल त्यो छोरी यही हो, ट्यानाकुटु झ्यान्डाङ पारेर तपाईँले बिहे नै गर्नुभयो क्यारे।
त्यही भएर त माइतैदेखि वाक वाक गर्दै आएकी रहेछ त।
कुरो त्यसो होइन क्या ज्वाइँ साहब, यिनीहरूका सन्तानै बतासे हुन् क्या, यिनीहरूलाई बच्चा जन्माउनलाई ज्वाइँ चाहिँदैन क्या।
अनि ज्वाइँ नचाहिने भए मलाई बिहे गरेर चाहिँ किन दिया त?
ए तेरी, न्वारन गर्ने एकजना त चाहियो नि त।
गरिहाल्यो नि न्वारन। ए कहिले भ्याउँछेस्?
घिउ खोज्न जानलाई हो। घिउ सिउ केही खोज्नु पर्दैन क्या, मलाई ग्यास्ट्रिकै भएको हो भने।
हुन्छ नि ग्यास्ट्रिक, ग्यास्ट्रिकले राम लक्ष्मण पेटा भए यत्रो भुँडी हुन्छ। ठिकै छ, ग्यास्ट्रिकै भएको रहेछ भने पनि मसँग कसको पेटा के छ भनेर ठ्याक्कै पत्ता लगाउने न्यायिक छानबिन आयोग छप ट्याब्लेट छ, त्यो ल्याएर म खुवाइदिन्छु, 1 मिनटमै पत्ता लाग्छ। एकैछिन त्यहाँ बस्दै गर।
खुवाइ हेरौँ न, औषधिले काम गर्ने नगर्ने भनेको त अलिक पछि थाहा भइहाल्छ नि।
ले
हेर नि दिएको ढङ्ग। ल खाइदे खाइदे।
खा खा, जान्ने भएर तँलाई कसले अर्काको भुँडी बोक्दै हिँड्नु भनेको थियो? खा। ल ग्यास्ट्रिक होइन बच्चै रहेछ नि, ट्याब्लेट भन्दा डह्रो भएर बसेर रहेछ यसको भुँडीभित्र। खै केही बखारेन त?
बखार्न सक्ने भए 21 जना शहीदको हत्यारालाई त्यसै छोड्थ्यो।
हो हो ल हो, यो ट्याब्लेटमा चाहिँ केही दम देखिएन है। यो ट्याब्लेट र त्यो पहिलाको मल्लिक ट्याब्लेट, शाही ट्याब्लेटमा केही फरक देखिएन। बजारमा नयाँ ट्याब्लेट आएको छ, कसको पेटमा के छ भनेर ठ्याक्कै पत्ता लाउँछ भनेर किनेर ल्याएको, यसको पारा पनि पुरानै रहेछ नि। खै के खै के।
ए ससुराबा, अर्को एउटा ट्याब्लेट छ संसदीय घोषणा कार्यान्वयन भन्ने, यो खुवाउने त?
त्यसको पनि त त्यही होला नि, पुरानै पारा। भुक्न चाहिँ भुक्ने, ठाउँमा पुगेपछि टाङ मुनि पुच्छर लुकाएर भाग्ने। सबैभन्दा ठुलो कुरो त विश्वास गर के धुर्मु, ग्यास्ट्रिकले नै पेट फुल्या हो भने मेरो।
वाह नगर्नु, धेरै पेटभित्रको बच्चालाई असर गर्छ कि।
ल ल पत्ता लागिहाल्यो नि, बच्चै रहेछ नि, मलाई ढाँट्न खोजे। ए ससुराबा, यसरी आमाले वाक वाक गर्दाखेरि पेटभित्रको बच्चालाई असर गर्छ?
गरिहाल्छ नि, नराम्रोसँग असर गर्छ नि।
त्यसो भए गर, धित मर्ने गरी वाक वाक गर।
धुर्मु बढी नबोल है, आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ।
गाह्रो हुन्छ भन्ने थाहा थियो भने किन भुँडी बोकिस् त?
तिमी आफू चाहिँ चोखिन नखोज है, अहिले बाउकै अगाडि लाज पचाएर जवाफ दिन नपरोस् नि।
भ्यातेरी कहाँ झगडा गरिरह भने समस्याको समाधानतिर लाग्नु पऱ्यो नि त।
ससुराबा, मसँग एउटा लास्ट समाधान छ के। के भनेदेखि डाक्टर बोलाएर ल्याएर यसको भुँडी चिरौँ, भुँडी चिरेर बच्चा बाहिर निकालौँ, अनि अनुहार हेरेपछि कसको हो भन्ने कुरो ती पत्ता लागिहाल्छ नि।
नाइ नाइ, बुढी चिर्दा मलाई दुख्दैन कि क्या हो नि?
चिर्दा दुख्छ भने माथि पालीको छानामा गएर ब्लाङ यहाँ आँगनमा हाम फाल्न, थचारिँदाखेरि फुत्त बाहिर निस्किन्छ कि।
तिमीलाई उल्लु चाहिँ तिमी गएर फाल न माथि धुरीबाट, अर्काको दुई जीव भएकी छोरीलाई माथि गएर फालान भन्ने।
आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुन्छ भनेर भने नटेर्ने भए खै के खै के म त।
अँ, मेरी छोरी माथि पालीको छानाबाट फाल हानेर यहाँ मर्दिएदेखि अर्की स्वास्नी ल्याइहालौँला भन्ठान्नु हो।
अब मेरो त खास मन छ त्यस्तो होइन, अब ससुराबाले नै त्यसो भन्नुहुन्छ भने नाइ कसरी भन्नु।
जे पाए त्यही चाहिँ नबोल है धुर्मु, मेरो पेटभित्रको बच्चाले पनि तिम्रो कुराको विरोध गरिसक्यो। बा, यिनलाई अर्काको भन्ने शङ्का लाग्छ भने नर्सिङ होममा गएर भिडियो एक सरे, दुई सरे, तीन सरे, अनि इन्डोस्कोपी, बन्दाकोपी, फुल कपी सबै गरौँ न। अनि बच्चाको अनुहार हेरेपछि बाउ को रहेछ भन्ने पत्ता लागिहाल्छ नि।
हेर छोरी, त्यो नर्सिङ होम भन्ने ठाउँमा त मान्छे मर्नै लाए पनि जान्न नहुने रहेछ।
किन बा?
त्यहाँ त सिलिन्डरमा अक्सिजनै नराखिकन उपचार गर्न थाल्दो रहेछन्। केही गरी तँलाई पनि लगेर उपचार गर्न लाग्दाखेरि सिलिन्डरमा अक्सिजनै रहन्छ भनेदेखि बर्बाद हुँदैन।
ल यसलाई लानु पर्ने नै नर्सिङ होममा रहेछ नि, बरु खर्च कति लाग्छ म बेर्छु ससुराबा, लगिहालौँ ल।
तिमी नै जाऊ न नर्सिङ होममा, तिमीलाई त अझ छत खस्ने अस्पतालमा लग्नु पर्ने, अर्कालाई मरोस् भन्ठान्ने होइन?
मर सरस केही भने होइन, त्यति भइदिएदेखि समस्याको समाधानै हुन्छ कि भन्ने मेरो विचार हो।
ए नगराउनुहोस्, अरू कुरो थाहा छैन ज्वाइँ साहब, यो छोरी पहिले तपाईँलाई मैले जिम्मा दिइसकेको हो, अब यसको पेटमा भएको बच्चा पनि तपाईँकै हो, खुरुक्क जिम्मा लिनुहोस् ल।
ए बाबा, 4-4 वर्षसम्म माइत बसेर भुँडी बोकेर आएकी स्वास्नी मैले कसरी जिम्मा लिनु? तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ यसको पेटभित्रको बच्चा मेरो हो भनेर?
ए प्रमाणित गर्नु पर्यो? प्रमाणितै गर्नु पर्यो हो भनेदेखि मैले चिना एकजना ज्योतिष हुनुहुन्छ, उहाँलाई बोलाएर सोध्ने।
ए त्यो ज्योतिष सोतिष बोलाउनु भन्दा त यसलाई अर्को केटो खोजेर जिम्मा लगायो भइगयो नि।
नगराउनुहोस् तपाईँ, यहाँ फोन गरेर त्यो ज्योतिष बाबालाई बोलाउनु पर्यो कि, उहाँले पनि मोबाइल हाल्नु भएको छ नि त बाजेले यसपाला।
ए यो मोबाइल भनेको यही हो।
ए सालोले पठाइदियो अरबबाट।
ए
एकछिन है, त्रिकालदर्शी बाबा कलिङ भने चाहिँ जाँदै भन्छ क्या ज्वाइँ साहब।
ए कलिङ भनेको कल जस्तै।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि तेरा बाजेलाई पुनः प्रयास गर्नुहोला।
देख्नु भयो होइन मोबाइलको हालत देख्नु भयो होइन? अब हामीले तिर्न पर्ने पैसा चाहिँ अहिले तिरेन भने एकछिनमा लाइन च्वाट्ट काटिदिने रे।
उनीहरूले दिने सेवामा चाहिँ माफ गर्ने होला अरे। अब यस्तो तालले नि मोबाइल चल्ला कहिले?
मलाई त के थाहा, अब कहिले मोबाइल बोके भए थाहा हुन्छ। खै के खै के, म त कुरै बुझ्दिनँ।
जय भोले भक्त परमानन्द स्वामी, त्रिकालदर्शी ज्योतिषी हाजिर छ बालक।
ससुराबा के मोबाइलमा सम्पर्क गरिरहनुहुन्छ? मोबाइल भन्दा पहिले मान्छे सम्पर्कमा आएपछि यस्ता अब मोबाइल केलाई बोकिरहनु पर्यो, फालिदिनुहोस्।
भन बालक, मलाई किन सम्झ्यौ?
यति भएपछि थाहा भएन किन सम्झे भन्ने कुरा।
भनेपछि कुरो गहिरो रहेछ।
गहिरो त छ त।
तर तिमीहरू चिन्ता नगर बालक, त्रिकालदर्शी ज्योतिषी हाजिर छ यहाँ। ल, पहिला यो पात्रोमा दक्षिणा राख।
दक्षिणा त छैन बाजे, यो प्रिपेड मोबाइलको रिचार्ज कार्ड छ, हुन्छ त यसले?
मूर्ख बालक, रिचार्ज कार्ड होइन, छ भने एटिएम कार्ड देऊ।
एटिएम कार्ड चाहिँ होइन ज्योतिष बा, उहाँ खोलापारी अन्तरेको बिहेको लागि आएको निमन्त्रणा कार्ड छ भित्र, त्यसले हुन्छ त?
ल भइगयो, दक्षिणा चाहिँदैन मलाई, तर यो पात्रोमा राख्नको लागि अक्षता लिएर आऊ।
अच्छा त अरे नहेर यो त रिसै उठेर आउँछ मलाई।
अब अक्षता लिनु भनेर त गए ज्वाइँ, अब अक्षता रहन्छ, धानै हाल्नु पर्यो बाजे भनेर धान ल्याउनु बेर छैन। अब छोरी माइतीतिर थिए के हेर्नु, आँचे मरि फेरि।
हेर भएभरको अस्ति भर्खर मिलबाट कुटाएर ल्याएको चामल सकिने भने।
ल बाजे राम्रोसँग हेरिदिनु पर्यो।
ओम क्लीम क्लुम चामुण्डाय स्वाहा, ओम क्लीम क्लुम चामुण्डाय स्वाहा, ओम क्लीम।
ल ल ल, भोले भक्त भनेको त झोले भक्त नै रहेछन् नि, कालम कुलुम स्वादै के भन्दा रहेनछन्।
नगराउनुहोस् तपाईँ। ज्योतिष बा, यो मेरो छोरीको पेटा यिनै बदमास ज्वाइँको गर्व छ भनेर भनिदिनुहोस् त, यिनको मुखै टालिन्छ। ल
अहिले ज्योतिष बाले यिनको चाहिँ गर्व होइन, उतैबाट अरू कसैको गर्व बोकेर आएकी रहेछ भनेपछि कसको मुख टालिँदो रहेछ हेरौँ न म पनि।
शान्त बालक, शान्त। सुन, यी नानीको पेटमा गर्भ त गर्भ नै रहेछ, तर तिम्रो पनि होइन, अरूको पनि होइन, धेरै जनाको गर्भ रहेछ बालक।
के नचाहिने कुरा गरे ज्योतिष बा तपाईँले?
त्यही त, मेरो त यहाँ चरित्रमाथि नै प्रश्न चिन्ह खडा भो बाजे।
खडा त भइहाल्छ नि धेरैतिर चार्दै हिँडेपछि। मलाई त पहिल्यै शङ्का लागिरहेको थियो यो आइमाईको मती बिग्रियो भन्ने।
शान्त बालक, शान्त। वास्तविकता अर्कै छ। यी नानीको पेटमा बसेको गर्भ 4 वर्ष अगाडि रहन गएको तिम्रै गर्भ हो। तैपनि मुलुकको हितको लागि जन्मन आँटेको हुनाले सबैको गर्भ भनिदिएको हुँ मैले।
क्या बात करता है तुम?
ठिक बात करता है, तपाईँ नकराउनुहोस्।
ए ज्योतिष बा, हुनै नसक्ने बात करता है। 4 वर्षसम्म नजन्मिकन कसरी बच्चा पेटमा खुम्चेर बस्न सक्छ? ढिलै भए पनि 11-12 महिना त जन्मिहाल्छ नि।
तिम्रो बच्चा मात्रै 4 वर्षसम्म पेटमा खुम्चेर बसेको होइन। यो 4 वर्षे ग्रहणकालमा देशका धेरै कुराहरू खुम्चन बाध्य भएका थिए। प्रेस स्वतन्त्रता खुम्चिएको थियो, मानव अधिकार खुम्चिएको थियो, विकासका योजनाहरू खुम्चेका थिए, मौलिक हक अधिकारहरू खुम्चेका थिए। यी सब कुरा खुम्चिँदाखेरि तिम्रो बच्चाको खुम्च्याइमा तिमी यति धेरै चित्त नदुखाऊ बालक, नदुखाऊ।
आफै मेरो बच्चा हो कि क्या यो? सिन्धुली गाडी let's बाडी सीता बाब सीता बाब कान्छी सीता बाब।
कसो लाग्यो त? कुरै नबुझी अर्कालाई दोष लाउने।
अनि तिमीलाई पनि त ग्यास्ट्रिक भन्यो नि त सुन्थ्यौ, कस्तो अर्कालाई ढाँटेर मरि
कस्तो लाज नभएको ज्वाइँ यहाँ ससुरा अगाडि छोरीलाई
नहेर्नुहोस्। अनि ज्योतिष बा, हाम्रो यो बच्चा मुलुकको हितका लागि जन्मिन्छ त भन्नु हो, जन्मेर के बन्छ त?
तिमीहरूको बच्चा लोकतन्त्रको प्रतिमूर्ति रहेछ। जन्मेपछि लोकप्रिय व्यवस्था बन्छ।
ले होइन, तपाईँले के नचाहिने कुरा गरेर ज्योतिष भा? यो लोकतन्त्र भन्ने त 2063 साल वैशाख 11 गते जन्मियो होइन र भने।
मूर्ख, सत्ताका टाउकीहरू फेरिँदैमा प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र प्राप्त हुन सक्दैन। त्यो दिनमा त लोकतन्त्रको खोस्टा मात्रै जन्मिएको थियो।
भनेपछि त्यसको 3 दिन अगाडिको घोषणा त लोकतन्त्रको लोष्टा पनि जन्मिएर रहेनछ होइन त?
ज्योतिष बा, त्यसो भएदेखि मेरो पेटमा भएको बच्चा चाहिँ खासमा पूर्ण लोकतन्त्र रहेछ होइन त?
ठिक भन्यौ बालिके। तर बालिके, लोकतन्त्रलाई यसरी गर्भमा राखेर बाबुआमा यसरी एक आपसमा झगडा गर्दाखेरि षड्यन्त्रको शिकार भएर लोकतन्त्र गर्भमै तुहिन पनि सक्छ। त्यसैले तिमीहरू एक आपसको मेलमिलापलाई कायम राखेर सदा सजग र सचेत हुनुपर्छ, बुझ्यौ?
अनि यिनको यो गर्भमा भएको छोरा हो कि छोरी लोकतन्त्र हो, कहिले जन्मिन्छ कि जन्मिन्छ त ज्योतिष बा?
लोकतन्त्र त त्यो दिन जन्मन्छ बालक, जुन दिन भोकाहरूको पेटमा अन्न पर्छ, नाङ्गाहरूको आङमा एक थरो लुगा पर्छ, खाली गोडाहरूमा चप्पल पर्छन्, दुर्गम जिल्लाहरूमा विकासका मूलहरू फुट्छन्, समानुपातिक शिक्षाको ज्योति चारैतिर फैलिन्छ। हो, त्यस दिन मात्र लोकतन्त्र रूपी कोपिलाले चिहा गरेर जन्म लिन्छ।